अनि यो आलु फेरि रुखमा फल्दैन नि, फेरि माटो मुनि फल्छ, फेरि त्यो पनि बुझ्नु पऱ्यो सहर बस्ने भाइ बहिनीहरूले होइन। अनि छोरोसँग गफ हुन्छ हुँदैन? हुँदैन? फोन गर्दैन? किन त्यस्तो माया मारेको? के भन्नु चाहनुहुन्छ छोरालाई? के भन्न चाहनुहुन्छ? केही भन्नुहुन्न? ल, मसँग साथी छ नि त फेसबुकमा, अनि यसो मेरो भिडियो हेर्छ क्या कहिलेकाहीँ, यसो लाइक साइक गरिराखेको हुन्छ। केही भन्नु छ भने भन्नु, म्यासेज केही छैन है। र मेरो सानो बाल्यकालका केही कुराहरू पनि सोध्छु दिदीलाई। अस्ति पनि थोरै भन्नुभएको थियो दिदीले होइन, म कस्तो थिएँ, मेरो मम्मीले कति दुःख गर्नुभयो भन्ने कुराहरू चाहिँ दिदीले भन्नुभएको थियो। साह्रै मलाई त मनै होइन मुटु नै छोएर आयो क्या दिदीको कुरा सुनेर। नजिकबाट तपाईँलाई देखाउन चाहन्छु, यो हेर्नुहोस् है, हेर्दा चाहिँ ठ्याक्कै मलाई चाहिँ प्लास्टिककै फुल जस्तो लाग्छ, तर ओरिजिनल फुल हो यो। हेर्नुहोस् ल, म एउटा फोटो पनि खिच्छु तपाईँको। यता हाम्रो मम्मी, मम्मी कति वर्ष पुग्नुभयो भनिदिनु त?
बाबुआमा कस्तो गर्दो रहेछ लो।
बाबाआमाको दुःख एकदम छ, के गर्नु र मम्मी? मम्मी कति वर्ष पुग्नुभयो भनिदिनु न?
म 70 वर्ष पुगेँ।
70 वर्ष पुग्नुभयो। भत्ता आउनु थाल्यो?
अनि फेरि गएछ, भरे त त्यहीँ उसको दिदीको घरमा चोरेछ। अनि अब चोर्नु चाहिँ कति चोरो, 40,000को बिगो आयो बाबुआमालाई तिराउने भन्थ्यो।
किन मुख छोपेको? लाज लागेर? दाजुको म एकछिन थोरै म उयो लिन्छु है त, इन्टरभल लिन्छु ल। हाम्रो पञ्चेपाट आउँदैछ, पढ पञ्चेपाट, पञ्चेपाट। साह्रै पछाडि हो, कति टाका लाग्यो अरे?
साह्रै पछाडि हो। 6 टाका।
6 टाका मात्रै?
हजुर।
तिमीलाई त 1000 टाका लाग्नु पर्थ्यो हो र?
हो।
होइन होला।
हो।
अनि यसो ब्रस स्रस गरेर रेडी हुनु पऱ्यो नि त अहिलेदेखि नै। हेर्नु चाहिँ हाम्रो पञ्चेले माघमा बिहे खुवाउँछु भने चाहिँ हेरौँ, अब प्याप्यार प्याप्यार हुँदैन पऱ्यो नि त होइन। हेलो नमस्ते, शुभ प्रभात सम्पूर्ण हाम्रा युट्युबका साथीहरूलाई म स्वागत गर्न चाहन्छु। आज तपाईँहरूमा म एउटा नयाँ ब्लग बनाउँ कि भनेर उपस्थित भइसकेको छु। र आज चाहिँ म बेलबारी नगरपालिका वार्ड नम्बर 6 आफ्नै निवास आसपास रहेको छु। र आज चाहिँ म तपाईँहरूमा छोटो ब्लग बनाउन गइरहेको छु। र आज चाहिँ म हाम्रो बुवाले यहाँ आलु रोप्दै हुनुहुन्छ, म आलु कसरी रोपिन्छ भन्ने कुरा देखाउन चाहन्छु। हाम्रो हर्क साम्पाङ चाहिँ हुन्छ नि, आलु कस्तो हुन्छ, कहाँ फल्छ भन्ने कुरा पनि थाहा हुँदैन भन्ने कुरा जस्तो गर्नुभएको थियो। त्यसैको प्रसङ्गमा मैले जोड्दै अहिले चाहिँ म ठ्याक्कै आलु रोप्दै हुनुहुन्छ हाम्रो बुवा पछाडि। बुवा यो के हो? यो होइन त बाल्टिनमा बोक्नु भएको छ नि, पानी कि दबाई हो? पानी हो। यो त दबाई हो कि भनेर नि। यता हाम्रो मम्मी, मम्मी कति वर्ष पुग्नुभयो भनिदिनु त?
बाबुआमा कस्तो गर्दो रहेछ लो।
बाबाआमाको दुःख एकदम छ, के गर्नु र मम्मी? मम्मी कति वर्ष पुग्नुभयो भनिदिनु न?
म 70 वर्ष पुगेँ।
70 वर्ष पुग्नुभयो। भत्ता आउनु थाल्यो? ओके ल। यता हाम्रो दाजैको म एकछिन थोरै म उयो लिन्छु है त, इन्टरभल लिन्छु ल। ऋषि धमलाल भन्छ, इन्टरभल लिन्छु। यहाँ बुवा धमाधम पानी हाल्दै हुनुहुन्छ। बुवा यो चाहिँ के सुरुमा बिउ रोप्नुपर्छ आलुको?
टुप्पिएस आलु
टुपियस आलु भन्छ यसलाई चाहिँ।
22 दिनमा सार्नुपर्छ।
ए अनि पहिले त दाना रोप्थ्यो भनेर?
22 दिनदेखि लिएर त्यो एक महिनाभित्रमा त्यो सारिसक्नुपर्छ।
अनि पहिले त दाना हुन्थ्यो र?
अब दाना यसको अब यो बिउ माग्नु हुँदैन, यो 400-500 रुपियाँ किलो जान्छ यो बिउमा, मूल बिउ भन्छ यसलाई।
ए मूल बिउ भन्छ यसलाई। हाम्रो बुवाले चाहिँ यहाँ यो त टुपियस आलु अरे होइन।
20 रुपियाँ 30 रुपियाँसम्म फल्छ।
पहिले चाहिँ हामी आलुको दाना रोप्थ्यौँ, अहिले चाहिँ बिउ रोप्दो रहेछन्,
यो चाहिँ उन्नत जातको।
उन्नत जातको अरे। अनि बुवा मलाई फोन गर्नुभयो अरे अस्ति, लागेन अरे?
यहाँ साग हुर्किसक्यो त्यो चौसुर भन्ने, छिटो खानु हुँदैन, त्यो मिठो हुँदैन।
ए यहाँ हाम्रो बुवाले एकदम के भन्छ यसलाई,
टुप्पिएस आलुको बिउ
टुपियस आलु रोप्दै हुनुहुन्छ होइन, पानी लाउँदै हुनुहुन्छ। लगाइ यस्तै छ है गाउँको दुःख। अनि यता हाम्रो दाजै हुनुहुन्छ, दाजैको म थोरै बोल्छु दाजैसँग पनि। अनि हाम्रो दाजैले त बसाइ सर्नु भयो अरे भनेर सुनेको थिएँ
सुन्दैन बुबाले कसो भने
हो। उता कता मौसमहरूको बस्छ अहिले?
उहाँहरू खाना त जता काम गर्छ उता मौसमको त्यो पुरानो दोकान भएकोमा।
ए ल ल हाम्रो बुवाले यहाँ आलु रोप्दै हुनुहुन्छ होइन। गाइस तपाईँलाई म पर आलु पनि उम्रिसकेको छ होइन, त्यहाँ पनि लानेछु। र आज शनिबार, धेरै दिनपछि म आफ्नो घर आइपुगेको छु। अब यस्तै छ आलुको लागि धमाधम होइन। यता पछाडि चाहिँ ठुल्ठुलो के को बोट हुन्छ, मसलाको बोट भन्छ है बुवालाई, मसलाको बोट छ यता पछाडि चाहिँ ठुल्ठुलो भइसकेको छ। यो पहेँलो पिलर चाहिँ हाम्रो नहरको बाटोको सिमाना भन्ने मैले सुनेको छु होइन। नहर तपाईँलाई म देखाउन गइरहेको छु यहाँदेखि। यो नहर हो होइन, यो नहर चाहिँ हाम्रो सप्तकोशीबाट आउने पानी हो र यो प्लस हाम्रो यहाँ माथिबाट चाहिँ केसलीबाट पनि पानी आउँछ, केसली खोलाबाट पनि बाँध बाँधेर यता सिँचाइको लागि पानी ल्याएको छ। र यो बाटो सिधै कर्सिया अथवा हाम्रो रङ्गेली नगरपालिकाको सिमानासँग जोडिएको छ होइन। यहाँदेखि करिब 500 मिटर दक्षिणमा चाहिँ रङ्गेली नगरपालिका रहेको छ। पहिले चाहिँ यो नहरको डिलमा चाहिँ सिसोका रुखहरू रोपेका थिए, बोटहरू रोपेका थिए। नमस्कार चेली, मेरो चेली पराडा हातमा चाहिँ कम्मरमा चाहिँ के अरे आरी बोकेर टुइक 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 आउँदै हुनुहुन्छ होइन। उहाँले पनि यहाँ हाम्रो बुवालाई सघाउँदै हुनुहुन्छ क्या अरे आलु रोप्नलाई। र म आज चाहिँ पुरै गाउँ डुल्नेछु। हाम्रो पञ्चेपाट आउँदैछ पडा, पञ्चेपाट, पञ्चेपाट के छ गाउँको खबर भनिदेऊ त, गाउँको खबर के छ?
हजुर ए गाउँ खबर के छ? ठिक छ। आलु रोपाइ धमाधम यता रहेछ। अब हाम्रो पनि भोलिदेखि धमाधम रोप्नुपर्ने छ।
अनि तिमी त अस्ति लडेर लडेर चाहिँ फाँक भएर झन्डे हो,
हजुर, फ्याँक भएर यहाँ टाँका पनि छ, यहाँ देखिँदैन। छ टाका, छ टाका।
कता रुख चढी हिँडेको त अनि बाठो भएर
अब के भन्दा अब भाउजूले पठाएपछि सुकुनामा जानै पर्यो।
हो?
हजुर
ल म आएँ ल त्यतापट्टि। र यहाँ हाम्रो पञ्चेपाटसँग दुई शब्द बोल्यो र अब म अझै नजिक गएर बोल्छु ल, उहाँ किन लड्नुभयो, कसरी लड्नुभयो, कहाँबाट लड्नुभयो भन्ने जस्तो कुरो हो। यहाँ हाम्रो घरको जङ्गल है, मेरो घर छेउको जङ्गल रहेको छ। पञ्चे ल भनिदेऊ त अस्ति के भयो अरे?
हजुर।
यहाँ हो शीतलमा।
अस्ति तिहारको दिन,
कहिले लड्यो अरे तिमी?
अस्ति अब तिहारको दिन म भाउजूले मलाई घाँस काट्नु जानु भनेर पठाएको थियो, म गएँ। जाँदाखेरि यसो रुखमा माथि चढेँ,
के को रुख थियो?
पिपलको के को थियो, ठुलो रुख थियो। अनि त्यहाँ चाहिँ ठुलो रुख थियो, चढेपछि अब काटे काटे अनि काटेपछि अर्को ठाउँतिर सर्नु पऱ्यो भनेर ए खुट्टा मात्रै गरेको थिएँ, भरे चिप्लेर त्यसलाई झरेँ।
फ्ल्याट भयो?
हस्पिटल पनि गइयो, खर्च पनि भयो।
कति बस्यौ हस्पिटल?
हस्पिटल धेरै बसिएन, बेलुका गइयो, रातिको 8 बजी, रातिको 10-11 बजीतिर आइयो घर।
साह्रै पछाडि हो?
साह्रै पछाडि।
कति टाका लाग्यो अरे?
6 टाका।
6 टाका मात्रै?
हजुर
तिमीलाई त 1000 टाका लाग्नु पर्थ्यो,
हजुर हजुर।
6 टाका मात्रै लागेछ। अनि बिहे नखुवाउने मङ्सिर गयो त
अब खुवाउनुपर्छ अब माघमा।
माघमा?
दाउरा सौरा चिर्दैछौँ, दाउरा सौरा चिर्दैछौँ।
ओके ओके हो र होइन होला।
ओके हो हो हो।
अनि यसो ब्रस स्रस गरेर रेडी हुनु पऱ्यो नि त अहिलेदेखि नै हेर। अनि खालि गोला र गुट्खा मात्रै खाइदिने खालि फ्याट, त्यसो नगर्नु नि, त्यसो नगर्नु ल।
अब गएर गर्ने हो, नुहाउने हुन्छ।
यहाँ हाम्रो पञ्चे हिरो हो कि, ठ्याक्कै बाउको फोटोकपी हुनुहुन्छ। ठ्याक्कै बाउको फोटोकपी होइन। ह्यान्डसमै छ हाम्रो। पञ्चेले माघमा बिहे खुवाउँछु भने चाहिँ हेरौँ, अब प्याप्यार प्याप्यार हुँदैन पऱ्यो नि त होइन। ल बेस्ट अफ लक, शुभकामना। ल चाँडै बिहे खुवाउनु पाऊँ होइन, जन्ती जानु पाऊँ, डान्स हान्नु पाऊँ, ड्यान। ओके ल, thank you.
हस् हस् हस्, धन्यवाद।
हेर्नु सक्नुहुन्छ तपाईँले यस्तो दामी फुल फुलेको छ होइन। यहाँ हाम्रो दिदी घरमा चाहिँ यस्तो फुल चाहिँ हाम्रो गाउँमा दुई चार ठाउँ मात्रै फुल्छ जस्तो लाग्छ। दामी छ होइन दिदीको घर। हाम्रो दाइहरू चाहिँ हुनुहुन्न होइन, विदेश हुनुहुन्छ। अब म गएँ त मन्सुरा दिदीको घरभित्र के के छ कसो छ है त। हेलो मन्सुरा दिदी, घरमा कोही हुनुहुन्न कि? हेलो। आम्मामा, यता फेरि बुहारी डल्लै लडिराख्नु भएको रहेछ खेततिर। ओके धन्यवाद। सबै अहिले हाम्रो गाउँका दिदीहरू चाहिँ खेततिरै। म फेरि हाम्रो बुवाको आलुबारीतिरै लान्छु म ल। यहाँ चाहिँ हाम्रो बुवाले आलु लगाउनु भएको रहेछ घर अगाडि ट्याक्क लाएर मजाले बिरुवा हुर्किसकेको छ होइन। पर हाम्रो बाजे चाहिँ के टिप्दै हुनुहुन्छ फेरि बाजे, बाजे नजिक जान्छु ल, के के फलेको रहेछ हेर्छु। यहाँ चाहिँ हाम्रो दामी रायोको सागहरू फलेको छ भन्नु कि अब यो जागेको छ भन्नु होइन, दामी छ होइन। यहाँ रायो साग तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है यस्तो छ। यो चाहिँ हाम्रो घर। अनि यो बाजे हाम्रो परदेशी बाजे हो, कताबाट आउनुभएको, यता बस्नुहुन्छ हाम्रोमा। अहिले चाहिँ बसे सर्नु भएको छ उता मौसम बुनुकोमा बस्छ अरे भनेर सुनेको छु। यता पारी चाहिँ हाम्रो मौसम बुनुको घर हो। देखिएको गोठ चाहिँ हाम्रो गाई गोरु बाँध्ने गोठ रहेको छ। अनि यतापट्टि चाहिँ हाम्रो पुरानो घर थियो, म पुरानो घर त भत्काइसक्यौँ, अब त्यसको ठाउँमा के के छ म हेर्नु जान्छु है त, के के छ हेरौँ है त। यो चाहिँ हाम्रो पुरानो हामी जन्मेको हुर्केको ठाउँ भनौँ जग्गा हो यो। पछाडि देख्नु सक्नुहुन्छ पुरै अहिले जङ्गल जस्तो छ होइन। यो चाहिँ हाम्रो एउटा नरिवलको बोट छ। सानोदेखि हामीले पानी हाल्थ्यौँ, कहिले फल्छ कहिले फल्छ भनेर क्या, डेली हामी बिहान बेलुका पानी हाल्थ्यौँ त्यसको जरामा खनेर। अहिले यो यत्रो भएको छ हाम्रो नरिवल, हेर्नु त यो नरिवलको बोट अहिले चाहिँ फल्नु थालिसकेको छ। करिब हामी त्यतिखेर म 5 कक्षा पढ्थेँ क्या र, त्यतिखेरदेखि हामी पानी हाल्दै थियौँ। यहाँनिर हाम्रो घर थियो, पुरानो घर, अहिले चाहिँ भत्काएर हाम्रो यो रुखै रुख रहेको छ होइन, रुखै रुख रुखै रुख रहेको छ। म यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्केँ होइन। यो चाहिँ अहिले हाम्रो पछाडि माझहरू, सुँगुरको खोरहरू होइन देख्न सक्नुहुन्छ तपाईँहरूले। र माथि चाहिँ पुरै रुख रुख जङ्गलै जस्तो छ क्या, जङ्गलै जस्तो छ होइन, हेर्न सक्नुहुन्छ। वरिपरि रुख छ। अनि यहाँ त पर सिमलको ठुलो रुख छ एउटा। ल यही थियो हाम्रो आँगन। त्यहाँ भनेपछि घर, हाम्रो घर चाहिँ यही जग्गामा थियो हाम्रो, यहीँ थियो हाम्रो घर, पुरानो घर थियो, भत्कायौँ। म त्यो फोटो मैले खिचेको थिएँ, कहीँ भेटेछु भने म तपाईँलाई त मेरो घर पनि पुरानो घर सेयर गर्नेछु। यस्तो छ जङ्गल जस्तै, जङ्गलै जस्तो छ भनौँ न। यहाँ चाहिँ हाम्रो पछाडि चाहिँ यहाँ पर चाहिँ हाम्रो मास्टर बाजेको घर थियो होइन। मास्टर बाजे हामीलाई जम्मा स्कुलमा पढाउनुहुन्थ्यो। उहाँले चाहिँ पहिले नै निकै हामी 5-6 क्लास पढ्दाखेरिको कुरा हो होइन, 5सम्म त्यहाँ पढ्यो। त्यसपछि हामी सोमबारे स्कुल आयौँ। अहिले उहाँ मास्टर बाजे हामीसँग हुनुहुन्न, बितेर गइसक्नु भएको छ। अनि मास्टरनी बोजू पनि हुनुहुन्थ्यो, उहाँ पनि बितेर गइसक्नु भएको छ। यहीँ थियो उहाँहरूको घर चाहिँ होइन। सानो कुराहरू याद आउँछ नि त। घर चाहिँ सारिसक्नु भएको छ, नहर छेउमा लानु भएको छ। र यहाँ चाहिँ हाम्रो दुईवटा नयाँ घर आएको छ, एउटा अधिकारीको अनि एउटा कार्की दाईको भन्ने लागेको छ मलाई। म थोरै त्यतातिर म आज घुम्छु है त, आज फुर्सदको दिन यसो घुमिदिउँ भन्ने कुरो हो होइन। यहाँ चाहिँ बाँसघारी छ, यहाँ घर छ है। कसको घर हो, कार्की कि अधिकारी दाईको थाहा छैन मलाई। हेलो मेरो दिदी यहाँ भेट भयो, मैले तपाईँलाई स्वागत छ मेरो दिदीलाई मेरो भ्लगमा। भन्छ दिदी के छ खबर भनिदिनु न।
यहाँ चरा मकैमा चरा रुँगेर आएको भन्नु भएन।
हो र, कसको घर पो यहाँ त?
अधिकारीको
अधिकारी घर हो। आ के छ बरु, ठिक छ?
अन्डा पकाउँदैछ।
आज यतै भात खाएर जानु पर्ला जस्तो। को आउँदैछ मुनि चाहिँ?
नआउनु भनेर ठिक गरेको।
के पकाउँदैछौ?
अन्डा।
खोइ दिदी?
दिदी उयो खेसार लाउनु जानुभएको।
यसरी लाउनु जानुभएको छ। ल राम्ररी पकाउ ल, अहिले म पनि खान आउँछु ल, खुवाउने होला नि त मलाई पनि।
आउने।
के छ बोल्नु तिम्रो खबर? बोल्दिनँ त यार। पुरै रामबहादुर बमजन जस्तो देखिन्छ त। यता हेर्नु त नानी मजाले। के हो नाम तपाईँको?
सीता भन्देऊ।
सीता हो? सीता अरे। गाईको गोठ छ। अनि यतापट्टि चाहिँ हाम्रो कार्की ब्रदर्सको घर छ है त। म यता छिर्छु है त। आमामा गाइस खतरा कुकुर छ है यहाँ त, पुरै भुक्दैछ। आमामामामा के हो कार्की दाई, मलाई त झन्डै टोको त कुकुरले त। चिनेन क्या हो, चिनेन कि क्या अहिले मलाई?
खोइ छोरा हो।
ल खोइ हामी चाहिँ बच्चामा यसको रस चुसेर खान्थ्यौँ। औषधि भनेर चाहिँ एउटा फेसबुकमा चाहिँ मैले देखेको थिएँ, धेरैवटा रोग उपचार अथवा औषधि हुन्छ भन्ने कुरो त्यहाँ सेयर गरेको थियो। के कति सत्य हो, तपाईँहरूलाई यसको बारेमा थप जानकारी छ भने मलाई भनिदिनुहोस् है त भन्न चाहन्छु। ल दामी छ फुलेको। यहाँ चाहिँ एउटा भैँसी र भैँसीको बच्चा, पाडा हो कि पाडी छ होइन। अघि म भित्र छिरेको जङ्गल है ल, जुन मेरो पुरानो घर थियो नि, बाजे बाउ बाजेको घर, अनि यतापट्टि मास्टर बाजेको घर थियो होइन, जुन मैले अघि दृश्यमा देखाएँ नि म गएको, त्यो चाहिँ ब्याक पछाडिबाट चाहिँ वाइटमा चाहिँ यस्तो छ है, यस्तो दामी देखिन्छ जङ्गलै जस्तो, तर जङ्गलै चाहिँ होइन है।
के भन्नु?
यो ब्याकग्राउन्डमा देखिएको एउटा नरिवलको बोट छ नि, यसको लामो कहानी छ।
हजुर हजुर।
हामी सानो छँदा यहाँ चौथी हान्न आउँथ्यौँ क्या, तर सक्दिनँ थियौँ, चढ्नै सक्दैन थियौँ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा हाम्रो काजी दाई भन्थ्यो, त लाउरे बाजेको छोरा, एकमात्र छोरा थियो, उहाँको थियो। हामी सानोमा नरिवल चौथी हान्ने प्रयास गर्थ्यौँ, तर सक्दैन थियौँ है। यो धेरै वर्षपछि खोलिदिएको कुरा, अब आँट पनि हुँदैन थियो त्यत्रो रुख चढ्नलाई होइन। अब यसो बोटेर रमायो, त्यस्तै हो। उहाँको नाति हुनुहुन्थ्यो हाम्रो सञ्जीव भन्ने ब्रदर, अहिले कता हुनुहुन्छ थाहा छैन। उहाँको 4 दिदीबहिनी हुनुहुन्थ्यो, एकजना चाहिँ बितेर जानुभयो होइन। उहाँको एकजना फुपू घ्यारा फुपू हुनुहुन्थ्यो, उहाँ पनि बितेर जानुभयो। बाजे बोजू त बितेर गइसक्नु भएको छ होइन। जस एउटा याद आउँछ क्या, यहाँ आँगन थियो, उहाँहरूको घर एउटा ठुलो काठको घर थियो, घाम धेरै लागिरहेछ। म जस त्यो आँगनहरू अनि त्यहाँ हामीले खेलेको हुन्छ नि बाल्यपनहरू चाहिँ याद आउँछ क्या। तर यो चाहिँ अहिले छैन घर होइन, यस्तो घाँसै घाँस उम्रिसकेको छ। अब यो भनेको करिब करिब तपाईँको 30 वर्ष, 30 होइन 30-35 वर्ष अगाडिको कुरा हो यो चाहिँ। फेरि त्यो त्यतिखेरको कथा हो यो। हामी सानो छँदा खेलेको हुर्केको ठाउँ। यहाँ लाउरे बाजेको एउटा बेग्लै नाम पहिचान थियो होइन। हामी सानो छँदा चाहिँ हामी एकदम दुःखमा हुर्केको, त्यतिखेर लाउरे भनेको त लाउरे नै हो नि त होइन। र यता हाम्रो फेरि मनसुरा दिदीको घर देखाइदियो नि त टक्रक्क लाएर। यता चाहिँ हाम्रो छिमेकीहरू भाइ लजाले अनुहार छोप्दैछ, अर्को बुनु पनि पुरै लजाले मुख छोप्दैछ। किन मुख छोपेको? लाज लागेर? म तिम्रो घर पुगेर आइसकेँ, अन्डा पाकिरहेछ घरमा, अहिले आउँछु ल म खाना खानु। अन्डा खानु आउँछु ल, ल म आउँछु ल अहिले। बोलाए पो आउनु खानु त अनि, आउनु बोलाउनु खानु दिनु छैन। ल अझै दामी उसिनी राख्नु ल दुई चारवटा। हाम्रो अधिकारी चेलीहरू गए, फर्किँदै हेर्दैछ। ए अधिकारी भन्नु त कार्की पो रहेछ त। के छ तपाईँको नाम के हो? हजुर रियाना, रियासा। मलाई चिन्नुभयो? मलाई चिन्नुभयो भएन? भन्नु त, मलाई चिन्नुभयो भएन? चिनिनौ? रानीलाई चिन्छौ? भागो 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 भागो। कसको छोरीहरू तिमी? स्ट्यान्डर्ड टाइपको कबड्डी उठाउनु आउँदैछ होइन, सिटीमा आउँदो रहेछ। पर मलाई बोतल छ बोतल छ भन्दै थियो, छैन भनेर मैले पठाइदिइसकेको छु। जाँदैछ सोल्टी कार्टुनै कार्टुन बोकेर। देखिरहनु भएको सेतो अनि निलो अनि कस्तो भन्नु त्यो हल्का त्यो पिङ्क पनि नभनौँ त्यसलाई, कलर उडेको होइन, त्यो चाहिँ हाम्रो एउटा हल हो छ, सभा हल जस्तो भनौँ न, त्यो रहेको छ। त्यहाँदेखि यता चाहिँ हाम्रो खोला केसली खोला रहेको छ होइन। यता हाम्रो मौसम बहिनी पुरा स्लो मोसनमा आउँदैछ होइन, टुङ टुङ ढुस गर्दै। मौसम बुनुको घरको गेट अगाडि रहेको फुलेको फुल दामी छ होइन। चट्ट यसरी सरर जाँदा चाहिँ इमेजिङ टाइपको बनाएको छ क्या यहाँनिर हाम्रो फेरि। सरर जानुपर्छ क्या मजाको देखिन्छ क्या, टक्क लाएर दामी छ हौ। यो के हो, यो के को बोट हो? यसलाई मिल भन्छ है। के के पिसानी हुन्छ यहाँनिर? धान मकै गहुँ सबै हुन्छ होइन। ओहो, अब यो प्रविधिले पहिले चाहिँ ठुल्ठुलो मिल बोकिराख्नु परेन नि त, त्यो प्रविधि आइसकेको छ। जस गर्व र खुसीका साथ हामीले यो टेक्नोलोजीलाई। यहाँ चाहिँ हाम्रो प्रशान्त भाइको घर हो, जो चाहिँ हाम्रो गोर्खा डान्स स्टुडियो 2067 सालको पहिलो ब्याजी डान्सर भाइ हुनुहुन्छ। उहाँ चाहिँ हाल चाहिँ विदेशमा हुनुहुन्छ।
जुन म अगाडि बढिरहेको छु यता चाहिँ हाम्रो रङ्गेली नगरपालिका जाने बाटो रहेको छ, जुन चाहिँ यहाँसम्म पिच बनेको छ है त। र यता पछाडि चाहिँ तपाईँको बेलबारी जान्छ र अहिले यसको ठास चाहिँ हाम्रो सोमबारे होइन, सोमबारदेखि कसेनी हुँदै बेलबारी जाने बाटो रहेको छ, जुन चाहिँ पिच बनिसकेको छ भने यता चाहिँ पिपलको बोट रहेको छ भने यता तलतिर चाहिँ रङ्गेली नगरपालिकाको सिमाना रहेको छ, थोरै यतादेखि तलतिर रहेको छ। र यहाँ पर चाहिँ हाम्रो एउटा यलम्बरको प्रतिमा रहेको छ, म त्यो पनि तपाईँहरूलाई देखाउनेछु। त्योभन्दा पहिले चाहिँ म हाम्रो यता भुलु दिदीको घर जान चाहन्छु र हिजो मात्र हाम्रो दिदीसँग भेट भएको थियो, दिदीसँग केही कुराहरू बोल्नेछु है त। र मेरो सानो बाल्यकालका केही कुराहरू पनि सोध्छु दिदीलाई। अस्ति पनि थोरै भन्नुभएको थियो दिदीले होइन, म कस्तो थिएँ, मेरो मम्मीले कति दुःख गर्नुभयो भन्ने कुराहरू चाहिँ दिदीले भन्नुभएको थियो। साह्रै मलाई त मनै होइन मुटु नै छोएर आयो क्या दिदीको कुरा सुनेर। त्यति दुःख गरेर मम्मीले हामीलाई हुर्काउनु भएको रहेछ, जन्माउनु भएको रहेछ, जन्म दिनुभएको रहेछ होइन। सबैभन्दा पुरानो घर पनि रहेको छ अहिलेसम्म यो टाढे घर चाहिँ करिब करिब। र एउटा छ हाम्रो मचिन्द्र बाजे घर छ र त्यो बाहेक चाहिँ एउटा हाम्रो पुरानो घरमध्येमा एउटा हाम्रो बुलु दिदी घर पनि रहेको छ। बुलु दिदी म आइपुगेँ फेरि ढान्टारान। ठ्याक्कै हामी यहाँ बुलु दिदीको घर अगाडि आइपुगेका छौँ होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ करिब 25 वर्ष पुरानो भन्ने भन्नुभएको छ दिदीले यो घर छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? ट्रेन्ड थियो क्या एक जमाना यस्तो खालको घर बनाउने ट्रेन्ड थियो क्या, यहाँ चाहिँ धेरैले बनाउनु भएको थियो होइन। यहाँ दिदीहरूको चाहिँ पुरानो छ होइन, सबैभन्दा 25 वर्ष पुरानो। यहाँ हाम्रो एउटा बुबु खाना खाँदै हुनुहुन्छ होइन, मजाले यस्तो रहेको छ, यस रमाइलो छ। नोएल पार्टको भर्खर गुड मर्निङ हुँदैछ क्या यहाँ फेरि। जोस 25 वर्ष भनेको धेरै हो। पछाडि देख्नुभएको घर चाहिँ 25 वर्ष पुरानो घर रहेको छ। र आज म आइपुगेको छु घुम्दै घुम्दै। यो चाहिँ कहाँ छ भन्नु होला फेरि तपाईँलाई, यो चाहिँ हाम्रो बेलबारी नगरपालिका वार्ड नम्बर 6 स्थित रहेको घर रहेको छ। र यता हाम्रो पर हाम्रो दिले दाइ पनि हाँस्दै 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 आउनुहुँदै थियो है। जे होस् रमाइलो छ हाम्रो गाउँघर होइन। अब म चाहिँ यहाँ दामी दामी फुल रोप्नु भएको छ।
भ्लगमा एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो भाइको भ्लगमा राम्रोसँग सबै साथीभाइहरूले।
हजुर धन्यवाद मेरो दिदीलाई। अब यहाँ हाम्रो दिदीले फुलाउनु भएको राम्रो राम्रो फुलहरू छ, म त्यो फुलको भिडियो खिच्छु है त, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला अनि कमेन्ट पनि गरिदिनु होला ल। यो फुल साँच्चैको हो कि प्लास्टिकको हो दिदी? हजुर साँच्चैकै हो? हो, यहाँ यसो हेर्दा त्यो क्या मान्छेलाई डुप्लिकेट फुल हेर्ने बानी भएर होला डुप्लिकेट जस्तो देखिन्छ, तर ओरिजिनल फुल हो। म भिडियो लिइहाल्छु ल, तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् है त। यो चाहिँ झलक्कै हेर्दाखेरि प्लास्टिकको फुल जस्तो देखे पनि यो चाहिँ रियल फुल है गाइज, हेर्नुहोस् कस्तो
आमामामा झन् प्लास्टिक देखिन्छ माथि अमिरको घर
ओरिजिनल फुल हो यो चाहिँ, तपाईँ कन्फ्युज नहुनु होला है त। दामी हाम्रो यहाँ दिदीले रोप्नु भएको छ। नजिकबाट तपाईँलाई देखाउन चाहन्छु, यो हेर्नुहोस् है, हेर्दा चाहिँ ठ्याक्कै मलाई चाहिँ प्लास्टिककै फुल जस्तो लाग्छ, तर ओरिजिनल फुल हो यो। हेर्नुहोस् ल, म एउटा फोटो पनि खिच्छु तपाईँको। ठ्याक्कै भन्नुपर्दाखेरि गोदावरी फुल हो, साह्रै राम्रो फुलेको छ होइन। दिदी यो कहाँबाट ल्याउनु भयो यसको बिरुवा चाहिँ? हजुर ए बेलबाटै ल्याउनु भएको? ए कति पर्दो रहेछ? 50 रुपियाँ गोटा ल्याउनु भएको हजुरले। कुन नर्सरीको नाम थाहा छ तपाईँलाई?
नर्सरीको पारुवाङदेखि ल्याएको।
पारुवाङ नर्सरीबाट ल्याउनु भएको फुल, 50 रुपियाँबाट ल्याउनु भएको फुल दामी फुलिरहेछ। हाम्रो दाइ चाहिँ बिजी हुनुहुन्छ अरे मोबाइलमा होइन। अनि यता हाम्रो भाइ चाहिँ पुरै माम खाँदै हुनुहुन्छ होइन। हो चिटिक्क परेको घर छ है त। हेर्नुहोस् है तपाईँलाई कस्तो दामी छ यहाँ हेर्नु है, घरमा तपाईँहरू यसो सरर देखाइदिइहाल्छु, दामी छ क्या। यो भनेको नेचुरल इन्भाइरोमेन्टमा बनेको घर हो क्या यो। किनभने नेचुरल मैले भने नि मान्छेको आयु चाहिँ प्रकृतिसँगै हुन्छ क्या। जस्तो कि मैले भन्नु खोजेको के भने, जस्तै हामी चाहिँ अलिक कङ्क्रिटका घरहरूमा धेरै बसोबास गर्न थालेका छौँ, बस्न थालेका छौँ, टिनको छानाहरू लगाएर बस्न थालेका छौँ। तर प्रकृतिमा चाहिँ के भनिएको छ भने प्रकृतिले चाहिँ सक्दो चाहिँ हामीले परालको छानो होइन, अनि काँसको छानो लाउनु भन्छन् होइन। अनि सकिन्छ भने काठको घरमा बस्नु, सकिँदैन भने बाँसले बारेको घरमा बस्नु भन्छन् होइन। तर आज हामी चाहिँ अब निकै मोडर्नाइज भइसकेका छौँ, आधुनिकतामा हामी प्रवेश गरिसकेका छौँ र हामीले चाहिँ अब कमै देख्छौँ यो परालले छाएको घरमा बस्ने बसोबास, त्यसै गरी काठपातले बनेको घरहरू कमै मात्रा भेट्छौँ। प्रायः चाहिँ अहिले कङ्क्रिट अथवा सिमेन्टेड घरहरू मात्रै भेट्छौँ। यसै प्रसङ्गमा म तपाईँलाई फेरि एउटा हामी पुरानो घरमा फेरि तपाईँहरूलाई देखाउन चाहन्छु, जुन चाहिँ हाम्रो बालाजी देवाको हुनुहुन्छ, उहाँको घर पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। र तपाईँहरूलाई कस्तो भिडियो लागिरहेछ कमेन्ट गर्नु होला। हाम्रो भोलि दिदीको फुल कस्तो लाग्यो होइन। अनि पारुहाङ नर्सरी बेलबारीमा रहेको छ, त्यहाँ तपाईँले विभिन्न जातका फुलहरू पाउन सक्नुहुन्छ, त्यहाँ सम्पर्क राख्नु होला। म अहिले आउँछु ल दिदी। ए ल दिदीले भनिहाल्नु भयो, अब खानै पऱ्यो। लगाएपछि म चाहिँ अब थोरै ब्रेक लिन्छु ल। दिदीले दामी दही, अर्ग्यानिक दही दिँदै हुनुहुन्छ, चट्टमा बसेर यो फुलकै छेउमा बसेर म टक्क खान्छु ल, दामी ल। हेर्नुहोस् है ल, thank you मेरो दिदी। ब्याकग्राउन्डमा फुल देखाइरहेको छु होइन, एकदम नेचुरल फुल हो यो। यता चाहिँ प्लास्टिक जस्तो लाग्छ सक्छ तपाईँहरूलाई होइन। म चाहिँ अहिले दही खाँदैछु, हाम्रो भोलि दिदीले दही दिनुभएको छ होइन। यो पनि, यो चाहिँ एकदम सानो खालको बाबारी फुल रहेछ।
यो गोदावरी चाहिँ नि,
ए गोदावरी हो?
यो चाहिँ यसलाई के भन्छ भने नि, यसलाई चाहिँ जस्तै अर्ग्यानिक
ए
क्या, यो ठुलो हुँदैन।
ए ए ए यो चाहिँ अर्ग्यानिक गोदावरी फुल रहेको छ। यो योभन्दा ठुलो हुँदैन अरे। यहाँ भएको जुन गोदावरी चाहिँ हाइब्रिड होला सायद, ठुल्ठुलो छ क्या होइन गाइस, हेर्नु त दामी छ होइन, सरर हेर्नु त। अब चाहिँ म यहाँ पर पनि एउटा नयाँ घर आएको छ विराटनगरबाट, सायद श्रेष्ठ नेवार के हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन। म पनि धेरै भयो नि त गाउँ छोडेको, करिब करिब 61 सालतिर छोडेको, अहिले 82 भने झन्डै झन्डै 22 वर्ष भयो। हाम्रो देवाको घर पुरानो मोडल घर यो भत्किसकेको रहेछ होइन। आमामा दामी छ। के हो देमा, तास खेल्दै हुनुहुन्छ? खोइ हामीलाई त बोलाउनु हुन्न।
होइन, उसले चाहिँ ऋण मागेको क्या तँलाई।
के को ऋण हौ? ल यहाँ चाहिँ हामी सानो छँदा हुर्केको ठाउँ, खेलेको ठाउँ, शनिबार शनिबार फिल्म हेरेको ठाउँ हो यो चाहिँ होइन। पहिले निकै वर्ष अगाडि शनिबार शनिबार फिल्म दिन्थ्यो र रु 1 तिर्नु पर्थ्यो त्यतिखेर चाहिँ है, 1 2 त्यस्तै थियो समयअनुसार। र यता चाहिँ हाम्रो केसाली खोला जाने बाटो रहेको थियो होइन। यता चाहिँ यहाँ फुटबल ग्राउन्ड पनि थियो पहिले। अब यहाँ कोदो रोप्ने सिस्टम थियो यहाँ चाहिँ पहिले। अहिले पुरै यहाँ तपाईँको सुनसान छ, अहिले चाहिँ सुनसान छ भन्नु पऱ्यो। नजिकै केसाली खोला, त्यसै गरी तोरीबारीहरू त्यस्तै छ। अहिले त निकै चेन्ज भइसक्यो, किनभने 22 वर्ष अगाडि चाहिँ गाउँ छोडेर गइसकेपछि निकै परिवर्तन भइसकेको छ। नयाँ नयाँ मान्छेहरू कोही चिनै नसक्ने पनि छन् यहाँ पिँढीहरूको होइन। हाम्रो अर्को नयाँ पिँढी यहाँ छ, लडिरहेको छ। ओके, म केही भन्न छैन, थोरै मिठो। यहाँ हाम्रो बालाजी देवाको घर हो होइन, रमाइलो छ भनौँ गाउँघर। यहाँ चाहिँ खतरा भोक्से फलिरहेछ, रुख पनि कत्रो हो। आम्मामामा हेर्नु त, आम्मामा भोक्सेको बोट सानो छ त यहाँ। यहाँदेखि हेर्नु त फेद यहाँ छ, फेद कता गयो? ओ फेद यहाँ छ। अनि यहाँदेखि सर हेर्नु त माथि जाँदा त आम्मामा कत्रो छ त अनि बोक्सेको बोट। हो निक्लिमै यहाँ झन्डै झन्डै 2-2.5 घन्टा चाहिँ यहाँ पुरानो गेम खेल्यो, पहिले गाउँको फेमस गेम खेल्यो। नाम नभन्नु होइन, लाज हुन्छ अरे क्या, के हो गेस गर्नु न के गेम खेल्यो। भाइहरू देमाहरूसँग दिदीहरूसँग बसेर गेम खेल्यो एकछिन होइन। फेरि भुलु दिदी घर आइपुगिसकेको छु एकछिन 2 घन्टा बाद। र अहिले चाहिँ 2 बज्न आँट्यो, 5 मिनट छ। हाम्रो दिदीहरू कता जानुभयो हुनुहुन्न? कता जानुभएछ भुलु दिदी? ल घरमा दिदी हुनुहुन्न रहेछ, अब लाग्नु पऱ्यो तलतिर। यहाँ पनि दामी हाम्रो कृष्ण दिदीकोमा पनि यो बाबारी फुल फुलिरहेको रहेछ होइन। अब चाहिँ म एउटा के इन्फर्मेटिभ भिडियो चाहिँ प्लस गर्न गइरहेको छु, किनकि कहिलेकाहीँ हर्क साम्पाङ हाम्रो मेयर हुनुहुन्छ, उहाँको म भिडियो हेर्छु।
खोर्सानीको बोट नदेखेको अनि यो धानको बोट नदेखेको कुरा सही हो। सहरमा बस्ने बच्चाहरूले धेरै कुराहरू गाउँमा के कसरी के फल्छ भन्ने कुरा थाहा हुँदैन क्या। धान कसरी फल्छ र त्यसको बोट कस्तो हुन्छ भन्ने कुरा सँगसँगै धान काटिसकेपछि कसरी चामलसम्मको प्रोसेसिङको लागि तयारी हुन्छ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। यहाँ हाम्रो दामी पिपलको ठुलो बोट छ कि। म चाहिँ अहिले बेलबारी नगरपालिकाको वार्ड नम्बर 6 येलोमोड टोल विकासमा छु, जो चाहिँ मेरो जुन चाहिँ मेरो जन्मघर रहेको छ होइन। यहाँ पर चाहिँ हाम्रो एउटा मुगारुङ कृषि फारम छ, त्यहाँ चाहिँ हाम्रो दाइ अरुण दाइ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अब यो धान काटिसकेपछि, धान रोपिसकेपछि पछि धान फल्छ र काटिसकेपछि फेरि धानलाई घरसम्म लाने प्रोसेसिङ हुन्छ क्या। धान काटेर खेतमै हुन्छ र खेतमा गएपछि त्यसलाई अब पहिले पहिले चाहिँ बोझा बाँधेर धान काटेर कत्रेर भन्थ्यो होइन, पराल हुन्थ्यो। अनि कत्रेर बाँधेर बिटा बाँधेर चाहिँ अब पहिले पहिले चाहिँ हामी नाम्लो लाएर बोकेर घरसम्म लान्थ्यौँ र त्यसको माझ बनाएर राख्थ्यौँ क्या। माझ धानको रास हुन्थ्यो, परालसँगै हुन्थ्यो त्यो चाहिँ होइन। अनि त्यो खेतमा रहेको लारहरू हुन्थ्यो, लारहरू उठाउँथ्यौँ, काट्थ्यौँ, त्यो बटुल्थ्यौँ। त्यो जुन लारबाट चाहिँ लार भन्थ्यौँ। अनि लारबाट चाहिँ हामी त्यो घर छाउने क्या, घर छाउने जुन बेला चाहिँ यो टिनको पाताहरू आइसकेको थिएन होइन, त्यसरी घरको छाना छाउने, गोठ छाउने हरेक गर्थ्यौँ। पराल लार हुन्थ्यो, लार काटेर अनि तपाईँको पुरै धान काटेर फेदमै काटेर बनाइएको एउटा लामो पराल पनि हुन्थ्यो। यहाँ चाहिँ अहिले ठ्याक्कै हामी एलम्बरको प्रतिमा अगाडि छु म होइन। र पर पछाडि चाहिँ अहिले यो धान थेसर लाउँदैछ होइन। म त्यहाँसम्म जानेछु। धान कस्तो हुन्छ र थेसर कसरी लाइन्छ भन्ने कुरा म देखाउन गइरहेको छु है त। एकछिन सहर बसेका भाइ बहिनीहरू जो चाहिँ गाउँसम्म पुग्नु भएको छैन, गाउँको अवस्थाहरू देख्नु भएको छैन, बुझ्नु भएको छैन, धान कसरी रोपिन्छ, गहुँ कसरी रोपिन्छ, कसरी काटिन्छ, कसरी उठाइन्छ भन्ने कुरा थाहा हुँदैन क्या। यो चाहिँ अहिले धानको थेसर यहाँ लाउन लगिरहेको छ। एउटा ट्र्याक्टर रहेको छ, त्योसँग एउटा थेसर मेसिन पनि रहेको छ। त्यसै गरी यहाँ धान काट्ने धान काटिसकेपछि थुपारेको हुन्छ र यहाँ चाहिँ बोरा बोरामा त्यो थेसरबाट धान गरिसकेपछि बोरा बोरामा हालिन्छ। एकदम डिस्टर्ब आवाज आइरहेको छ कि यो सोल्टी लजाएर भुत्तिकै भइसक्यो। यहाँबाट धान आइसकेपछि चाहिँ त्यो बोरा बोरामा यसरी लगाइन्छ कि। अनि बोरा बोरामा लगाइसकेपछि चाहिँ तपाईँको यो पराल भन्छ, पराल चाहिँ पछाडि हुन्छ। अनि यो जुइनो भन्छ, यसले चाहिँ धानको बिटाहरू बाँधिन्छ होइन, जुइनो हुन्छ। अनि यो बोराहरूमा यसरी लगाइन्छ, थेसर भन्छ। यहाँ धान हालिसकेपछि यहाँ धान यसरी झर्छ क्या, धान यसरी झर्छ, यसरी उठाउनुपर्छ धान। आवाज एकदम डिस्टर्ब छ होइन, आवाज ठुलो हुन्छ। धान यसरी झर्छ, घुमाएर अनि यसरी बोरा बोरामा लाउनुपर्छ क्या, बोरा बोरामा लाउनुपर्छ होइन। रमाइलो सुरुमा धान चाहिँ यसरी कलेक्सन हुन्छ। अनि यो धान काटिसकेपछि कलेक्सन गरिसकेपछि यहाँ ल्याइन्छ, अनि त्यो थेसरमा लगाइन्छ क्या। धानको रास यहाँ थुपारेको हुन्छ। अनि अलिअलि मुसाले पनि लान्छ क्या, यहाँ यसरी मुसाले खनेको हुन्छ होइन। अनि यो ट्र्याक्टर हुन्छ, ट्र्याक्टरमा थेसर जोडेर धानलाई चाहिँ धानको बिटाहरूलाई पराल चाहिँ दहिन्छ। अनि त्यो मेसिनबाट चाहिँ धान धान मात्रै छानेर निक्लिन्छ। अलिक डिस्टर्ब भयो, म फेरि पर गएँ त। ल यस्तो हुन्छ। अनि लार भनेको चाहिँ यहाँ यसरी धानको टुप्पो टुप्पो काटेर राखेको रहको लार हुन्छ, अनि कत्रेको लार हुन्छ, दुई खालको लार हुन्छ। त्यो म तपाईँहरूलाई देखाउँछु है त, लार र पराल कतिको फरक हुन्छ। र पहिले पहिले चाहिँ हामी धान काटिसकेर घरमा लगेर थुपारिसकेपछि चाहिँ दाउनी लाउने भन्थ्यौँ क्या। त्यतिखेर चाहिँ यसरी यो टेक्नोलोजी आइसकेको थिएन। गोरुहरूलाई मियोमा बाँधेर दाइँ लाउँथ्यौँ क्या, त्यो सिस्टम थियो होइन। अहिले चाहिँ अब टेक्नोलोजी चेन्ज भइसकेको छ, थ्रेसरबाटै गरिन्छ प्रायः होइन। जोत्नेदेखि खनजोतदेखि लिएर रोप्नेदेखि लिएर काट्नेदेखि लिएर हरेक कुराहरू चाहिँ अहिले टेक्नोलोजी प्रविधिद्वारा गरिन्छ। थ्रेसर लगाइसकेपछि अथवा दाउनी गरिसकेपछि चाहिँ यो परालहरू यसरी छानिन्छ र धान चाहिँ बोरामा लगाएर राखिन्छ है। यो चाहिँ भयो परालको रास भन्छ यसलाई चाहिँ, पछाडि देखिएको होइन। म तपाईँलाई फेरि यता देखाउँछु ल। यो जुन छ नि रास चाहिँ हो, त्यो पुरै फेद बाँधेर माथि माथिको धान चाहिँ काटिएको हो, धान काटेर राखेको परालले भन्छ यसलाई चाहिँ, लामो मुठा पराल भन्छ, त्यो खालको हो। अनि अर्को चाहिँ थ्रेसरबाट निक्लिएको पराल चाहिँ यस्तो हुन्छ होइन, यस्तो रास हुन्छ। यो चाहिँ लगाएर पछि गाईबस्तुहरूलाई पछि बर्खामा खुवाइन्छ, त्यसको काम चाहिँ त्यति हुन्छ परालको। अनि कति कुराहरू चाहिँ अब पराल मजाले केलाइएको छ भने चाहिँ पिराहरूदेखि लिएर विभिन्न घरमा चाहिने सामग्रीहरू आवश्यक बन्ने सामग्रीहरू बनाइन्छ होइन। अनि यसरी रास हुन्छ। र पछि यो चाहिँ हामी खान्छौँ नि, यो कालो दाल भन्छौँ नि, कालो दालको बोट चाहिँ यस्तो हुन्छ क्या, यो उखालिसकेको बोट हो होइन। यो दाना चाहिँ यस्तो हुन्छ यो कालो दालको है, हेर्नुहोस्। यो अब सहरैमा बस्ने भाइ बहिनीलाई थाहा हुँदैन, यो कालो दालको दाना यस्तो हुन्छ। अनि यो बोट चाहिँ हरियो हुन्छ, अहिले सुकिसकेको छ, हेर्नुहोस् है, लहरा जस्तो हुन्छ क्या कालो दालको होइन। धेरै यो सहर बस्ने भाइ बहिनीहरूलाई थाहा हुँदैन। एउटा भाइले भन्थ्यो, भाइ दुध कहाँबाट आउँछ भनेको थियो, उसले डेरीबाट आउँछ भन्थ्यो क्या। यो गाई भैँसीबाट दुध कलेक्सन हुन्छ भन्ने कुरो पनि थाहा नभएको हुन्छ क्या कति भाइ बहिनीहरूलाई, त्यस्तो हुन्छ। अब गाई पनि पर देखाइदिन्छु ल म, एउटा गाई छ पर, गाई, यो गाई दुहुनुपर्छ होइन। यो चाहिँ अब ब्याइसकेपछि मात्रै दुध दुहुने चलन हुन्छ होइन, त्यो कुरो पनि थाहा हुँदैन कति भाइ बहिनीलाई भन्दै। मैले यो पराल लार देखाएँ, अनि यो थेसर पनि देखाएँ होइन। थेसर लगाइसकेको छ कि चुपचाप शान्त भएछ। त्यसरी हुन्छ लार पराल। अनि त्यसपछि पराल कोत्रिने धान कोत्रिने भन्थ्यौँ होइन भाषाहरू, जस्तै जुइनो भन्छ, त्यो लामो सिङ्गो धानको जुन बोटबाट बोट धान फालेर त्यसको परालबाट बनाएको बाँध्ने डोरीलाई चाहिँ जुइनो भनिन्छ होइन। त्यस्तो भाषाहरू, त्यो टेक्निकल कुरा, त्यो भनौँ न बोलिने भाषाहरू त्यस्तो हुन्छ। यो चाहिँ अब हाम्रो सहरमा बस्ने भाइ बहिनीहरूलाई होइन, गाउँबाट टाढा बसेका भाइ बहिनीहरूलाई, नयाँ पिँढीहरूलाई थाहा नहुन सक्छ भनेर यो इन्फर्मेसनको लागि चाहिँ बनाएको। अनि एउटा घनसिल भन्छ है, यो घनसिल पछाडि छ यहाँ, घनसिलको बोट भन्छ क्या यो एउटा, यो चाहिँ काटिसकेको छ होइन। अर्को चाहिँ यहाँ ठाडो चाहिँ यतापट्टि छ क्या, घनसिलको बोट भन्छ। यो चाहिँ प्रायः अब खेतमा लगाइन्छ। यो बोट चाहिँ सानो सानो हुँदा काटिन्छ क्या, त्यो काट्नु कारण चाहिँ जमिन मलिलो होस्, धान रोप्दा मल ज्यादा हुन्छ भनेर, अलि मलिलो खेत हुन्छ भन्नको लागि चाहिँ त्यो घनसिल लगाइन्छ होइन। त्यसको बोट हो। त्यसको दाना पनि झन्डै झन्डै तपाईँको यो घोडे दाल भन्छ, घोडे दाल जस्तो जस्तै हुन्छ त्यसको दाना चाहिँ, तर घोडे दाल जस्तो अलिकति घोडे दाल चाहिँ लामो हुन्छ, त्यो चाहिँ अलिक छोटो हुन्छ है, त्यति हो। कलर झन्डै जस्तो छ। अहिले फेरि म यता हाम्रो यो एलमरको प्रतिमा अगाडि आइपुगेको छु। यता पछाडि चाहिँ हाम्रो कर्सिया जाने बाटो रहेको छ भने यता मासतिर चाहिँ हामी बेलबारी जाने बाटो रहेको छ। अहिले चाहिँ तपाईँको घाम टन्टलापुर भइरहेछ है। यो मङ्सिर महिनाको आज म 26-25 गते शनिबारको दिनमा छु। ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ म हाम्रो काकाको घर अगाडि छु। काकाको घर पनि निक्लिनु पऱ्यो एकचोटि, के भन्नुहुन्छ काका? नमस्कार, म अघि नै आएको काका, घुम्दै घुम्दै आज आइपुगेँ शनिबारको दिन छुट्टी पारेर। हाम्रो काका के चोया काट्दै हुनुहुँदो रहेछ, के को लागि काका?
यो डोकोको लागि हो।
डोकोको लागि हो। ल है, म चाहिँ काका घर आइपुगेको छु होइन। यस्तो दामी छ हाम्रो काका घर होइन, भुइँ घर सिस्टम अहिले चाहिँ यस्तो भुइँ घर बनाउने सिस्टम छ नि त। ए डोकोको लागि काका, ल ठिक छ। काकी हुनुहुन्न?
दमकतिर भाइकोतिर गएको छ।
ए दमक जानुभएको छ। ओ हाम्रो कोरिया बस्ने बहिनीलाई पनि एकचोटि सम्झिँदै तपाईँको ठ्याक्कै घर देखाउन गइरहेको छु होइन। घरको पुरा याद आएको छ होला होइन, याद धेरै नगर्नु होइन, पिर पर्छ फेरि। ल काका चाहिँ यहाँ टक्क चोया काट्दै बस्नु भएको छ होइन डोको लागि। काकी चाहिँ दमक, बहिनी माथि गएको थियो, यतै हुनुहुन्छ अहिले? ए ल काका यसो भेटघाटको लागि निक्लेको थिएँ कि, अब यसो एकछिन फर्किहाल्छु यहाँ पनि, एकछिन फर्किहाल्ने।
ए ल ल, फर्किने कि? ए ल ल।
ल लाग्यो ल काका। हाम्रो यहाँ काका कुखुराहरू पनि चाक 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 गर्दैछ कुखुराहरू होइन। यो चाहिँ हामीले दाउराको रास छ यहाँ चाहिँ है। यसो हुन्छ है गाउँघरमा चाहिँ। अब सहरमा बस्ने भाइ बहिनीलाई त के थाहा हुन्छ भने ग्यासबाट मात्रै भात पाक्छ भन्ने कुरो हुन्छ, अथवा इलेक्ट्रिक कुकरहरू हुन्छ नि, राइस कुकरहरू, विभिन्न इलेक्ट्रिक जुन पकाउने टेक्नोलोजी आएको छ नि त्यसमा पकाउने हुन्छ। गाउँघरमा चाहिँ यस्तो हुन्छ है, दाउरा काटेर यसरी रास राख्नुपर्छ अनि यसबाट चाहिँ चुल्हामा लगाएर भात पकाइ खानुपर्छ। तर दुःख छ गाउँघरमा होइन, गाउँमा ग्यास बालेर ट्याक्क भात पकाए जस्तो हुँदैन, दाउरा काट्नु पऱ्यो। दाउरा काट्नुभन्दा अगाडि चाहिँ रुख रोप्नु पऱ्यो, रुख रोप्नुभन्दा अगाडि चाहिँ रुख रोप्ने खेत हुनु पऱ्यो होइन। खेत किन्नलाई पैसा चाहिने हुन्छ होइन। फेरि खेत भनेको के हो भन्न सक्छ, खेत भनेको जमिन हो है। यो जति पनि यो पृथ्वीमा जति पनि माटोहरू छ नि सबै त खेत, जहाँ चाहिँ अन्नहरू फलाउन सकिन्छ त्यो चाहिँ हामी बोल्ने भाषामा खेत भन्छौँ। खेत होइन, जमिन, खेतै खेत छन्। अब सहर बस्ने भाइ बहिनीको लागि नै स्पेसल यो भिडियो बन्ला जस्तो लाग्यो मलाई होइन।
किनकि थाहा हुँदैन कि धान कहाँ फल्छ, कस्तो हुन्छ, धानको बोटै थाहा हुँदैन। अब उहाँ त डाइरेक्ट भात देखाएको हुन्छ नि त, चामल भात देखाएको हुन्छ, अनि धानको बोटै थाहा हुँदैन। ल म धानको बोट पनि तपाईँहरू यसमा जोड्ने छु। अहिले चाहिँ म यहाँ पसौँ कि भनेको बन्द छ कि क्या। ए दाइ म आएँ ल। यो मुकारुङ कृषि फार्ममा आइपुगेको छु होइन। यहाँ ढोका एकदम कन्फ्युजन रहेछ। Thank you दाजु, मैले ढोका पसेँ। हजुर एक्लै बस्नुहुन्छ यहाँ अहिले? ए के के छ यहाँनिर?
कुखुरा, टर्की,
कुखुरा, टर्की।
उता।
अब कुखुरा पनि कस्तो हुन्छ देखेको हुँदैन कतिको, एकचोटि मासु देखेको हुन्छ नि त सहरको बच्चाले त होइन। कुखुरा म देखाउँछु। टर्की चाहिँ यहाँ पर छ है, हेर्नुहोस् ल, टर्की त्यो हो। म कुखुराहरू पनि देखाउँछु ल तपाईँलाई है। हेर्नुहोस् टर्की यस्तो हुन्छ। यो मान्छेले टर्कीको मासु चाहिँ खाएको हुन्छ तर टर्की देखेको हुँदैन। यस्तो हुन्छ है टर्की चाहिँ। लु हेर्नुहोस्, लु यस्तरी फ फ गर्छ हेर्नु त, बाब्रा टोक्छ कि क्या हो यार। टर्की भनेको यस्तो हुन्छ हेर्नुहोस्। यो टर्कीको मासु पनि खान्छ होइन दाजु? ल त्यसै गरी म यहाँ कुखुराहरू देखाउँछु ल। कुखुराको चल्लाहरू सानो सानो छ हेर्नु ल। यो सहर बस्ने बच्चाहरूको लागि बनाएको भिडियो हो कि। यो कुखुरा चाहिँ यस्तो हुन्छ, यो सानो चल्ला भन्छ, अनि यो बढेर पछि ठुलो हुन्छ होइन। अनि ठुलो भएपछि बिक्री हुन्छ। एउटा यो कुखुरा पनि दुई खालको हुन्छ, एउटा लोकल एउटा ब्रोइलर भन्छ होइन। सहरमा बस्ने धेरैले चाहिँ ब्रोइलरको मासु खाइरहेको हुन्छ होइन। यो चाहिँ सानो चल्लाहरू हो। अनि सानो बच्चाहरू म देखाउँछु ल तपाईँलाई। यो चल्ला भन्छ ल, यो चाहिँ कुखुरामा हो होइन, यो लोकल कुखुरा हो। यस्तो हुन्छ है हेर्नुहोस्, लोकल कुखुरा भनेको त्यस्तो हुन्छ। र बजार सहर बजारमा पाउने मासु चाहिँ ब्रोइलरको मासु हुन्छ, त्यो चाहिँ सेतो कलरको हुन्छ है। यहाँ छ हेर्नुहोस् चल्ला, यसको बच्चा। अब चल्ला डाइरेक्ट कहाँबाट आउँछ भन्ने हुन्छ र अन्डाबाट हुन्छ है फेरि ल, अन्डाबाट चल्ला भन्छ होइन। टेक्नोलोजीले चाहिँ अहिले डाइरेक्ट अन्डा बनाउँछन् होइन। ल यस्तो हुन्छ। कुखुरा कस्तो हुन्छ हेरी देखिसक्नुभयो। यो चाहिँ एउटा फार्म हुन्छ होइन, कुखुरा पाल्ने ठाउँ हुन्छ एउटा। यहाँ फार्ममा छु म अहिले। यो मुकारुङ फार्म जुन चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 6 मै रहेको छ। यहाँ के के छ म एकचोटि तपाईँहरूलाई यो भिडियो मार्फत भिजिट गराउँछु। यहाँ पनि एउटा दाउराको रास छ है, हेर्नुहोस् है। दाउरा यसरी दाउरा ग्यास मात्रै हुँदैन, यो दाउराबाट यहाँ पकाउने कुराहरू पकाउनुपर्छ, चारोदेखि लिएर होइन, कुखुरालाई चारो, सुँगुरलाई चारो। ओइ यहाँ छ ल सुँगुर एउटा। तपाईँहरूलाई म सुँगुरको मासु भन्नुहुन्छ नि, कस्तो हुन्छ त्यो सुँगुर? पहिले सुँगुरको मासु खानुहुन्छ होइन। सुँगुर चाहिँ यस्तो हुन्छ, यो सेतो सुँगुर है। यहाँ चाहिँ यो खास चाहिँ कालो हुन्छ, यो सेतो खालको रहेछ। त्यसै गरी ए अर्को यहाँ कालो सुँगुर पनि रहेछ है, तपाईँलाई म कालो सुँगुर पनि देखाएँ। यो त ठुलो माउ हो, ठुलो। म तपाईँलाई बच्चाहरू पनि देखाउँछु। यो चाहिँ ठुलो माउ हो, बच्चाहरू चाहिँ यस्तो हुन्छ है, अलिकति बढेको बच्चा हो, योभन्दा सानो हुन्छ तपाईँको, सानो सानो हुन्छ है। बिरालो मुसाको बच्चा, मुसाको बच्चा भन्दा मुसाको बच्चा देख्नु भएको छैन, यो सानो सानो हुन्छ, यो अलिक ठुलो भइसकेको छ होइन। यो यता पनि छ, दुई दुईवटा रहेछ होइन, यो बढिसकेको छ। ल यस्तो हुन्छ सुँगुरको मासु खानुहुन्छ हामी होइन। सेतो हुन्छ सुँगुरको मासु देखाउँदा त्यहाँ, तर यसको रङ चाहिँ यस्तो कालो हुन्छ क्या। अब कतिले देखेको नहुन सक्छ, उहाँहरूको लागि देख्नेको लागि होइन भिडियो, नदेख्ने भाइ बहिनीहरूको लागि चाहिँ सुँगुर चाहिँ यस्तो हुन्छ है। अनि यसलाई नै हो ठुलो बनाएर मासुमा परिणत गर्ने चिज चाहिँ यही हो। यो फर्मबाट चाहिँ अब म निक्लिन्छु क्या र, मैले तपाईँहरूलाई देखाइहालेँ होइन। सुँगुरको बच्चा, सुँगुरको माउ, कुखुराको माउ, चल्ला सबै देखाइसकेँ। यो चाहिँ हाम्रो फेरि केरा त खाइन्छ, केराको बोट कस्तो हुन्छ भन्ने लाग्न सक्छ होइन। केराको बोट चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है। हामी सहरमा मजाले बसेर पहेँलो अरे यो केरा खान्छौँ नि, बोट चाहिँ यस्तो हुन्छ केराको बोट, कति देखेको हुँदैन नि त हाम्रो भाइ बहिनीहरूले। केराको बोट चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है। खोर्सानीको बोट त हामीले देखिसकेका छौँ क्या र होइन। खोर्सानीको बोट चाहिँ यहाँ यस्तो हुन्छ हेर्नु त। ए यो अकबरे खोर्सानी फकिरहेको छ, फलिरहेको छ हो। यस्तो हुन्छ यो बोट चाहिँ, यो अकबरे हो। अर्को लोकल पनि हुन्छ, त्यो चाहिँ लामो लामो हुन्छ। यो टर्कीले टोक्ला जस्तो लागिसक्यो क्या मलाई चाहिँ। र आँप पनि खानुहुन्छ है तपाईँहरू। आँपको बोट चाहिँ यस्तो हुन्छ हेर्नुहोस् हो, आँपको बोट भन्छ यो चाहिँ, सानो सानो छ। यो आँपको बोट यस्तो हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ पछाडि होइन, यो आँपको बोट हो। र अरू म तपाईँलाई के देखाउँ, यो चाहिँ कदमको बोट हो। कदम देख्नु भएको छैन होला, खानु भएको छैन होला, हामी चाहिँ सानोमा खुब खान्थ्यौँ। गुलियो हुन्छ पाकेको चाहिँ, अलिक टर्रो टर्रो अमिलो पनि हुन्छ कदम। अनि यता पछाडि देखेको चाहिँ ठुलो छ नि यो झ्याङ, यो चाहिँ पिपलको बोट है, पिपलको बोट हेर्नुहोस्। टर्की, टर्कीले गर्दैछ। ओके ल, यति कुरा देखाएँ। अनि तुलसीको बोट कस्तो हुन्छ त्यो पनि हेरिहालौँ ल। यो पर हो तुलसीको बोट चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् तुलसीको बोट। बजार बस्ने भाइ बहिनीहरूलाई तुलसीको बोट ल। एउटा तुलसी पनि दुई खालको हुन्छ, एउटा पूजा गर्ने तुलसी हुन्छ जो चाहिँ मठमा राखिन्छ भने, अर्को नर्मल तुलसी चाहिँ बाहिर यसरी बाहिरै छोडिन्छ। दाइ तपाईँ एक्लै हो यहाँनिर? दिनभरि यहीँ बस्नुहुन्छ? ए यो चारो हालो होइन यताउति त्यस्तै है। के भन्नु छ?
छैन है,
सब ठिक, आराम कुशल हुनुहुन्छ नि हो र?
एकदम
अनि छोरोसँग गफ हुन्छ हुँदैन?
हुँदैन,
हुँदैन? फोन गर्दैन?
गर्दैन।
किन त्यस्तो माया मारेको?
के हो
के भन्नु चाहनुहुन्छ
त्यस्तै हो,
छोरालाई? के भन्न चाहनुहुन्छ?
केही भन्नु
केही भन्नुहुन्न? ल, मसँग साथी छ नि त फेसबुकमा, अनि यसो मेरो भिडियो हेर्छ क्या कहिलेकाहीँ, यसो लाइक साइक गरिराखेको हुन्छ। केही भन्नु छ भने भन्नु, म्यासेज केही छैन है।
छैन छैन।
ओके, छुट्यौँ दाजु हामी अहिले। ल ओके। हाम्रो एउटा विजय भन्थ्यो, खास नाम चाहिँ विजय राई हो, हामी चाहिँ भुन्टे भुन्टे भन्थ्यौँ पहिलेदेखि। हाम्रो सानोको साथी भनौँ न, अलिक हामी त सिनियरै हो। उहाँ चाहिँ इन्डिया छिरेको निकै भयो नि दाजु, कति वर्ष भयो? म बेलबारी गएकै 20-22 वर्ष भइसक्यो, उहाँ चाहिँ 30 वर्ष त भयो होला है दाइ? हजुर ओके। हाम्रो विजयजी तपाईँ 30 वर्ष जति भयो होला इन्डिया छिर्नुभएको। खै अनि पापासँग गफसफ पनि गर्नुहुन्न रहेछ होइन दाजुले भन्नुभयो मलाई। अनि आउँदैन गाउँको याद आउँदैन? गाउँको याद आउँदैन? बाउको याद आउँदैन? चट्टै माया मारिदिएको। ल विजयजी, भुन्टेजी मित्रले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि गाउँ सम्झेर आउनु होला है। हाम्रो गाउँ पनि निकै तपाईँको सहरभन्दा निकै राम्रो भइसकेको छ भन्न चाहन्छु। अब यस्तै हो, परदेशी भइसकेपछि माया गाउँलाई चट्टै मार्नु पऱ्यो होइन। ल विजयजी, भन्दैजी आउनु पऱ्यो एकचोटि, आफ्नो जन्मेको ठाउँ गाउँ आउनु पऱ्यो, रमाउनु पऱ्यो एकचोटि है, आफ्नो पितालाई भेट्नु पऱ्यो आएर एकचोटि भन्न चाहन्छु। पिता देखिहाल्नुभयो अघि होइन। र अब चाहिँ म आजको भिडियो निकै लामो बन्यो होला क्या र, खासै अब मलाई यो टाढो टाढो गएर भ्लग बनाउनु चाहिँ पाइरहेको छैन। अब चाहिँ हजुरहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो अनुसार बनाउँ कि भन्ने सोच पनि बनाइरहेको छु, त्यो अनुसारको ग्याजेटहरू कलेक्ट गरिरहेको छु। र अहिले चाहिँ यो मेरो सोनीको ZV-10 मा किट लेन्स र अडियो रेकर्डको लागि चाहिँ यो DJI को मिनी भन्ने यो माइक रहेको छ होइन, DJI रहेछ। भ्लग बनाउँ भनेर है। अनि प्लस सर्ट फिल्महरू पनि बनिरहेछ, बेला बेलामा हाम्रो ब्रेक भइरहेछ। कृपया हाम्रो युट्युब च्यानल रहेको छ UKR प्रोडक्सनमा गएर हेरिदिनु होला। बेलबारीकै नयाँ भाइ बहिनीहरू, प्रतिभावान भाइ बहिनीहरू, अभ्यासरत भाइ बहिनीहरूले चाहिँ अभिनय गर्नुभएको छ, जसमा चाहिँ मैले सम्पूर्ण सर्ट फिल्म मेकिङको काम सम्हालेको छु। प्रि प्रोडक्सन, प्रोडक्सन र पोस्टको तिनवटा कामको जिम्मा चाहिँ मैले आफै नै लिइरहेको छु। त्यो अनुसार हामीले दुःख गरेर काम गरेको छु। हजुरहरूको सपोर्ट साथ गरिदिनु होला। अनि यहाँ चाहिँ हाम्रो बुवाले के गर्नुभयो बुवा? ए त्यही हो आलुको बिउ? ओ गड, ल म आलुको बिउ देखाउँछु ल तपाईँहरूलाई। अघि रोपेकोमा देखाएको थिएँ होइन, अब बिउ चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई टक्क देखाइहाल्छु ल। किनभने हामी आलु त मिठो मानेर खान्छौँ नि त होइन। अब यो बजारमा बस्ने भाइ बहिनीहरूलाई आलुको बोट थाहा नहुन सक्छ कस्तो हुन्छ। सुरुमा आलुको बोट, सुरुमा दाना चाहिँ उसमा आउँछ होइन बुवा, बट्टामा हुन्छ होइन, प्लास्टिक पाउचमा। ओके ल, सुरुमा चाहिँ दाना दाना आउँछ क्या त्यसको, अनि पछि चाहिँ यो यस्तो हुन्छ ल। म देखाइहालेँ तपाईँलाई, सक्नुहुन्छ भने परबाट सानो सानो बोट हुन्छ। यो चाहिँ सुरुमा दाना हुन्छ होइन बुवा,
मसिनो आँखाले नदेख्ने
तोरीको दाना भन्दा सानो हुन्छ होइन।
सानो नि, त्यसको त 4-5 दाना
ओ फेरि यहाँ तोरीको दाना भन्दा तोरी कस्तो हुन्छ पनि नदेखेको हुनसक्छ, म त्यसको पनि पछि भिडियो बनाउँछु। तोरीको बोटहरू चाहिँ म एकछिनमा देखाउँछु ल। ए अघि मैले खिचेको छु क्यारे। ओके, यो सानो हुन्छ हेर्नु बोटहरू यस्तो हुन्छ। यो चाहिँ दाना हुन्छ, दाना लिएर छर्नुपर्छ, छरेपछि यो यसरी उम्रिन्छ। अनि उम्रिसकेपछि यसलाई उखेल्नु पऱ्यो, उखेलेर भाँडामा हाल्ने। अनि कहाँ छ रोप्ने ठाउँ तयार पारेको छ त्यहाँ लगेर चट्ट रोप्नुपर्छ क्या। अनि रोपिसकेपछि रोपेर मात्रै हुँदैन क्या, फेरि यसलाई मलजल पनि गर्नु पऱ्यो, बेला बेलामा रेखदेख गर्नु पऱ्यो, पानी पटाउनु पऱ्यो। अनि ठुलो बढ्छ बोट। अब बोट चाहिँ कस्तो हुन्छ फेरि यता यता यहाँ आलुको बोट छ, आलुको बोट यस्तो हुन्छ ठुलो भएपछि चाहिँ होइन। अनि यो आलु फेरि रुखमा फल्दैन नि, फेरि माटो मुनि फल्छ फेरि, त्यो पनि बुझ्नु पऱ्यो सहर बस्ने भाइ बहिनीहरूले होइन। नयाँ पिँढीहरूको भाइ बहिनीहरूले थाहा हुँदैन नि त, अब गाउँ बस्नेहरूलाई धेरै थाहा हुन्छ होइन। यहाँ हाम्रो बुवाले चाहिँ चट्ट यहाँ आलुको बिउ लिएर जानुभयो। एकछिन ल बुवा मलाई देखाउनु त त्यहाँ यो आरीमा चाहिँ यसरी आलुको बिउ फालेको छौँ क्या, हेर्नु ल। ल अनि यो आलुको बोट चाहिँ यस्तो हुन्छ,
यो बिउ छरेको 22 दिनदेखि 30 दिनमा सारिसक्नुपर्छ यो, नभए दाना लगाएपछि फल्दैन फेरि।
यो यस्तो हुन्छ
यो 30 दिनभित्रमा सारिसक्नुपर्छ, नभए यो दाना लगाएपछि फल्दैन फेरि।
हो, ए फल्दैन। ओके बुवाले भन्यो आलु त्यस्तो हुन्छ, अनि पछि चाहिँ माटो मुनि फल्छ नि फेरि आलु, रुखमा फल्दैन।
यस्तो हुन्छ आलु।
लट्टेको प्याज जस्तो हुन्छ, लट्टेको लट्टेको दाना।
ल
अब यो रोप्नु लागेको
रोप्ने बेला चाहिँ भइसकेको छ, हाम्रो बुवाले यहाँ रोप्दै हुनुहुन्छ। खोइ यत्रो दुःख किन गर्नुभएको छोराछोरीको लागि भन्ने कुरो पनि हो।
महँगो बिउमा जाएको दाना 700 रुपियाँ किलो जान्छ यसको बिउ दाना।
ल अब खेतमै जाऊँ न फेरि। अब
खानुलाई पनि मिठो यो।
यो चाहिँ हाम्रो अर्ग्यानिक आलु रोपाइ कार्यक्रम हुँदैछ यहाँनिर। ल यो हो आलु रोप्ने खेत चाहिँ यस्तो हुन्छ। मैले सुरुमा पनि देखाइसकेको थिएँ ओपनिङमा पनि होइन। ल यो खेतमा चाहिँ अब टक्क आलु रोप्ने अनि यसलाई मल बिउ बिजन गर्नुपर्छ। ल है त्यस्तो हुन्छ। ल खेत चाहिँ यो हो।
के भयो भने नि, बाउ चाहिँ घाँस काट्नु जानुभएको खेततिर, अनि तल काकाकोमा फोन चाहिँ चार्ज लाउनु भएछ।
हजुर कान्छा
तल हर्के काकाकोमा।
अर्को काकाकोमा।
अनि बाउ आउँदा त फोन त छैन अरे चार्ज लगाएको ठाउँमा। अनि अब कहाँ घरमै छोडेँ कि कहाँ राखेँ भन्नुभयो अरे। अनि त्यहीँ चार्ज त लगाएको जस्तो लाग्छ अरे। अनि भरे कति दिनमा फोन पत्ता लाग्यो, कहाँ रहेछ भन्दा त डल्लीको हाटमा रहेछ। अनि पत्ता लागेर पनि अनि कुटाइ चुटाइ खायो अरे। अनि फोन बाउले ल्याउनु भयो अरे।
ए फोन चाहिँ ल्याउनु भयो बुवाले?
अब फोन चाहिँ ल्याउनु भयो। अनि त्यहाँदेखि अनि त्यो यतातिर आयो भने यसो हेर्नुपर्छ यताउता। अब त्यो मोबाइल सोबाइल पैसा सोइसा यतातिर छ भने अघि टापटिप त्यसो गर्छ।
टिपिहाल्छ।
अनि त्यस्तो छ। अनि त्यो झोलाहरू यतातिर नफाल्नु, नराख्नु, भित्र नदेख्ने ठाउँमा राख्नु। अनि मान्छेले उखान भन्छ यहाँ, आफ्नो थैली बलियो बान्नु अरे, अरूलाई चोर नलाउनु अरे।
अरूलाई चोर्न सुनेको मैले यो।
हो त्यो कथाहरू सुनिराख्नु।
अनि कुटाइ पनि खायो, घरको पनि चोर्छ, भन्दै बाबाले केही भन्दैन।
अनि कुटाइ पनि खायो, घरको पनि चोर्छ, गाउँको पनि चोर्छ। अब आमा बाबुले के भन्छ र, काका काकीले कति चुटेको, त्यसलाई बाँधेर सिस्नु पानी हानेर कुटेको
कसले?
उसको बाउ आमा काका काकी।
ए अँ
अनि त्यहाँदेखि फेरि अर्को कुरा,
अँ
त्यो कान्टुली त उता पश्चिम गएको छ नि त बिहा गरेर।
अँ
अनि उहाँ पाहुना गएको, मेजमानी गएको, एकखेप गयो।
अँ अँ
अनि त्यहाँदेखि फेरि आयो।
अँ
अनि त्यहाँदेखि फेरि गएछ। अनि फेरि गएछ, भरे त त्यहीँ उसको दिदीको घरमा चोरेछ। अनि अब चोर्नु चाहिँ कति चोरो, 40,000को बिगो आयो बाबुआमालाई तिराउने भन्थ्यो। अनि त्यहाँदेखि त्यसको जानु बन्द, दिदीको घर जानु पनि बन्द भएको छ।
ए त्यसो खतरा रहेछ है।
हो त्यस्तो छ र सामानहरू बाहिर नराख्नु भनेको।
ए
दिदीको घर गएर अब दिदीको गाउँमा पनि अब त्यस्तो बाबुआमाको इज्जतै फालो, काका काकीको, दिदीलाई नराम्रो भयो।
दिदीलाई पनि नराम्रो भयो।
कति चुटो चुटो नि काकाले, काका काकीले र पनि बानी त
कहाँ कहाँ के भन्नाले?
होइन। कालु र कालु नि, मुक्तानको कान्छा छोरा र बुहारी
ए ए कुट्यो पनि।
कति कुट्छ नि, यसरी यसरी नगर, यसरी नचोर भनेर।
ए
चोर्दिनँ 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 भन्छ, पछि फेरि के को चोर्नु त छोड्दै छोड्दैन।
अच्छा ल म भयो त्यति हो।
हो त्यति भयो।
पैसा त हाम्रो चोरी भएको छैन अहिले त।
अहिले खोइ थाहा छैन। ए अहिले म चाबी लाएको लाएकै गर्छु।
ल
पहिला थाहा थिएन नि त चोर्छ भनेर।
ए
अब आएर यतै त्यतिखेर त अलिक सानै पनि थियो, आएर बसिरहेको थियो, यतातिर बसिरहेको थियो। अनि उसको त के दाउ रहेछ भने अब कतिखेर कता हिँड्छ र पैसा चोरौँला भनेर बसिराख्दो रहेछ।
ए अच्छा
अब हामी पनि चोर्छ भनेर थाहा भएन। अनि ढोका पनि त्यत्तिकै खुल्लै, गल्ला पनि खुल्लै हुन्थ्यो त्यतिखेर हाम्रो। अनि हामी चाहिँ अब टाढो त जान्थ्यौँ, ऊ यतै घर वरिपरि कलतिर, ऊ त्यता टोइलेटतिर गयो भरे हो। त्यतिखेर एकैछिनमा झिमिक्कै खोइ आएको छैन होला। अनि त्यसो गर्ने। अनि पछि पछि गएर सबै अब पत्ता लाग्यो, थाहा पाइयो। अनि अचेल चाहिँ धेरै कन्ट्रोल भएको छ।
के भन्छ यसलाई, चिहान भन्छौँ हामी चाहिँ। अनि पर चाहिँ मेरो भाइको एउटा छ होइन, माइला भाइको चिहान यहाँ छ, हजुर बोजूको यहाँ छ। कतै थियो क्यार है, ठ्याक्कै एउटा बाजे र मेरो सानो कान्छा भाइ लोकेन्द्र भन्ने यतै कता हुन्छ थियो सायद बाजेको होइन बनाएको। त्यो उहाँको कपुर थान चाहिँ बनाउनु पाइएन। त्यसै गरी एउटा हाम्रो कान्छा भाइको चाहिँ यहाँ पर थियो क्यार, घर छेउमै हाम्रो चाहिँ प्रायः घरकै अघि बारीमा राख्छ कि हाम्रो किराँत राईहरूको संस्कार अनुसार चाहिँ यहाँ कता थियो। उहाँको कपुर थान बनाइएन किनकि आर्थिक अभाव भन्छ, यो निकै पहिलेको घटना हो नि त। बित्नुभएको भाइ कान्छा भाइ बाजेको पनि हामीले चिहान चाहिँ बनाउन सकेनौँ, दुःखको कुरा भन्नुपर्छ होइन। र यही छ, यस्तो छ हामी जन्मेको ठाउँ, हुर्केको ठाउँ, खेलेको ठाउँ यस्तो छ। गुच्चा खेलेको, डन्डीमा खेलेको होइन, तिती तिती खेलेको ठाउँ यस्तो छ। अहिले रुखै रुख छ। ल है त गाइज, सुँगुर भन्ने चिज चाहिँ यस्तो हुन्छ हेर्नु, यसरी पालिन्छ यो फर्म बिनाको, यो चाहिँ यस्तो हुन्छ, छाडा हुन्छ। अनि यता छ सुँगुरको माउहरू खतरा खतरा छ हेर्नु त, पटक्स खायो सुतो है। अब कुन दिन च्याट्ट मासु बनाउने थाहा छैन है। परालको माच भनेको नि यस्तो हुन्छ, यो चाहिँ गाई गोरुलाई खुवाउनको लागि राखिन्छ यसरी माच बनाएर होइन। ठ्याक्कै यता सुँगुर पटस लडिरहेछ भने यस्तो हुन्छ हेर्नु त जिन्दगी यिनीहरूको कति नरमाइलो छ। यसरी यहीँ खायो, यहीँ हगो, यहीँ सुतो, हेर्नु त जिन्दगी यस्तो छ है। सुँगुरको बच्चाको जिन्दगी बिचरा। अर्को फेरि सुँगुरको सुँगुरै सुँगुर छ यतातिर हेर्नु है। भिडियो लामै बन्यो होला, कस्तो बन्यो कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो फेसबुकमा उपेन्द्र कुमार राई छ र युट्युब च्यानल चाहिँ यो उपेन्द्र कुमार राईको सर्ट फर्ममा रहेछ, युकेआर प्रोडक्सन भन्ने रहेको छ। त्यहाँ चाहिँ म सर्ट फिल्महरू, कहिलेकाहीँ म्युजिक भिडियो, कहिलेकाहीँ यस्तै ब्लगहरू, कहिलेकाहीँ नयाँ डान्सको भिडियो हेर्छु। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हेर्दै रहनु होला युकेआर प्रोडक्सन। जय नेपाल।